5,000मा ल, मात्र यो 30,000मा चढ्छ ल, 30,000मा आउँछ है त, 45,000मा आयो ल, 25,000मा आउँछ है त। 2,20,000मा तपाईँले RM5 V3 पनि चढ्न पायो है त, 75,000मा आयो ल। यो तपाईँले 30,000मा आउँछ, यो तपाईँलाई 40,000मा आउँछ। यो सबै बनाएर आउँछ बाइकहरू, सबै बनाएर आउँछ। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना स्वागत छ बाइक मान्डुमा। र अहिले चाहिँ हाम्रो बाइक मान्डुको भिडियो चाहिँ हाम्रो कपिल अटो सोकोबाट चाहिँ हामी प्रस्थान गर्दैछौँ भने यसपालि चाहिँ हामीसँग बाइकहरू तपाईँलाई हुने खालको बाइकहरू केही बाइकहरू लिएर आएको छु र मूल्य पनि तपाईँको लागि एकदम सस्तो सस्तो बाइकहरू लिएर आएको छु भने अहिले हामीसँग बाइकको कुरा गर्नुपर्दा चाहिँ RM5 ड्युकदेखि लिएर हामीसँग यो एनएसको सिरिजहरूदेखि लिएर हामीसँग अरू बाँकी अन्डर 1 लाखको बाइकहरू पनि टन्नै नै आएको छ भने यसपालि तपाईँले हरेक बाइक लाँदा चाहिँ तपाईँले 6 महिना चाहिँ वारेन्टी पाउनुहुन्छ, एउटा ब्रान्ड न्यू हेलमेट लाँदा तपाईँलाई फुल सर्भिस फुल चेक गरेर आउँछ भने यसपालि हामीले दसैँको अफर पनि लिएर आएको छु। दसैँको अफरमा चाहिँ तपाईँले हाम्रोबाट कारोबार गर्ने उहाँको कस्टमरहरूको लागि चाहिँ किन्दा पनि बेच्दा पनि है, हजुरले बेच्दा पनि अफर पाउनुहुन्छ, किन्दा पनि भइहाल्यो होइन। अब अफरमा चाहिँ तपाईँले एउटा खसीको अफर र हामीले 43 इन्चको टिभी पनि राखिदिएको छु भने अब त्यो के कस्तो हुन्छ तपाईँहरू आउनुहोस्, बसेर सल्लाह गरौँला भने। अब हामी बाइकको मूल्यहरू सबै भनिदिन्छु। मूल्य भन्नु अगाडि हाम्रो यो लोकेसनको कुरा गर्नुपर्ने हुन्छ। लोकेसन चाहिँ हाम्रो काठमाडौँ सुकेधारा ठ्याक्कै युनिभर्स क्याफेको अपोजिट बाइक मान्डुमा आउनु सक्नुहुन्छ भने बाइक मान्डुमा तपाईँहरूलाई अब सस्तो सस्तो बाइकहरू छ, भिजिट गर्नुहोस्। र त्यति भन्दै अब यहाँको मूल्यबाट सुरु गरौँ है त। ल अब चाहिँ तपाईँहरूको लागि एकदम मनपसन्द, एकदम सबैजनाको मनमा रुचाएको, टिनेजरदेखि बुढोसम्म सबैको मनमा बसेको यो RM5 V2 एकदम तपाईँको लागि लिएर आएको छु भने अब V3 चढ्दा चाहिँ तपाईँको अब अहिले पनि तपाईँको 2 लाखभन्दा माथिको कस्टमा पर्छ भने अब V2 चढ्दा चाहिँ तपाईँलाई एकदम सस्तो है, 2 लाखभन्दा धेरै कम, 1.5 लाखभन्दा मुनि नै आउँछ तपाईँलाई। अब तपाईँले यो V2 चाहिरहेको छ भने चाहिँ एकदम सोरुम पिसमा छ, एकदम दामी कन्डिसनमा छ, टायर बेजहरू नयाँ छ भने साउन्डहरू एकदम स्मुथ छ, बडीमा कुनै पनि स्क्र्याचहरू छैन। यदि तपाईँले यो V2 चाहिरहेको छ भने चाहिँ तपाईँलाई मात्र आउँछ यो 1,20,000 फिक्स प्राइसमा है त। 1,20,000मा आउँछ भने त्यसमा पनि मैले भनिहालेँ 6 महिना चाहिँ वारेन्टी, एउटा ब्रान्ड न्यू हेलमेट लाँदा तपाईँलाई फुल सर्भिस फुल चेक गरेर आउँछ। अब 1,20,000मा तपाईँले यस्तो दामी ब्रान्ड न्यू RM5 V2 आइसकेको छ भने अब यसमा तपाईँको साथमा दसैँ अफर पनि छ है त। अब यसो गरी अब सबैजनाको मनमा बसेको ड्युक KTM Duke 250, अब हामीलाई खासै यो पानीको अभावले गर्दाखेरि चाहिँ बाइकहरू वाक्स गर्नु पाइरहेन, अब जस्तो छ त्यस्तै हामी तपाईँलाई देखाइरहेको छु भने अहिले हामीसँग यो ड्युक 250 आएको छ। यो चाहिँ 2018 मोडलको 102 लटको छ भने सरी यो 102 लटकै हो, एकदम बवालै फ्रेस छ, कन्डिसन राम्रै छ। यसको मूल्य चाहिँ हजुरलाई मात्र 3,30,000मा आउँछ है त। त्यसमा पनि हामी फुल सर्भिस गरेर तपाईँलाई दिनेछु। मूल्य मात्र तपाईँलाई मैले भनिहालेँ 3,30,000मा तपाईँले यो ड्युक 250 चल्न सक्नुहुन्छ है। र अब हामीसँग सिरिजको कुरामा त एनएसको सिरिज छ, हामीसँग चारवटा एनएस छ, हेर्न सक्नुहुन्छ। 2017 मोडलको सबै हो भने एकदम कन्डिसनमा एकदम जेन्युन छ, राम्रो छ, फ्रेस छ, 94 लटको यो तपाईँलाई यसको बारेमा भन्दैछु म है। यो चाहिँ 2017को स्टक बाइक हो कम्पनीको, यो चाहिँ 18 हुनुपर्ने 17 हो, तर बाइक एकदम राम्रो कन्डिसन छ, आवाज सुनाइन्छ है त। साउन्ड वाइजहरू एकदम फ्रेस छ, टायर वाइजहरू एकदम ठिकठाक छ भने बडीमा पनि कुनै पनि डेन्ट पेन्ट होइन, यो ओरिजिनल कलरमा हो, सोरुमबाट आएको जस्तै कलरमा छ भने अब यसको मूल्य चाहिँ हजुरले चढ्न सक्नुहुन्छ मात्र यो 1,45,000मा है त। 1,45,000मा 17 मोडलको यो पनि तपाईँले चढ्न सक्नुहुन्छ भने अर्को हामीसँग एनएस छ, यो पनि तपाईँले 1,45,000मा 87 लटको हो। यसको पनि किलोमिटर चाहिँ एकदम कमै रनिङ छ, त्यसको खासै रनिङ छैन। यसको रनिङ पनि मैले तपाईँलाई भनिदिइहालेँ। यसको रनिङ चाहिँ तपाईँलाई मात्र 38,314 रनिङ भएर चाहिँ यो। अब यसको मूल्य चाहिँ तपाईँलाई मात्र आउँछ यो नि 1,45,000मा आयो ल, यो पनि 1,45,000मा। टायरहरू सब ठिकठाकै छ, बडीमा कुनै पनि स्क्र्याचहरू छैन, अब ओरिजिनल कलरमा कुनै पनि डेन्ट पनि छैन। यो पनि तपाईँले मात्र 1,45,000मा यो पनि चल्नु पायो है त। र अर्को हामीसँग फेरि 87 लटकै छ। अब तपाईँलाई 87 लटको यसपालि हामीसँग एउटा होइन दुईवटा तिनवटा छ है सेम लटको। यो तपाईँहरू एउटै घरको दाजुभाइ आएर चढ्नु पनि पायो, एउटै साथीभाइ बेस्ट फ्रेन्डहरू छ भने उहाँहरूले पनि एउटै लटको बाइक चढ्छु भने नि 87 87 87 तिनटै 87 लटको छ। यो पनि 1,45,000मा पायो, यो पनि तपाईँले 1,45,000मा पायो है त। यो दुईवटामा चाहिँ कलर अप्सन छ। अब यो चाहिँ रेड ब्ल्याक एन्ड ग्रेमा छ भने यो चाहिँ रेड एन्ड ब्ल्याकमा छ है त। यो तपाईँले कलर अप्सनमा चढ्नु चाह्यो। सबै बाइकहरू एकदम फ्रेस छ, कुनै पनि रनिङहरू धेरै छैन, कम कम रनिङ कुदेको, एकदम तपाईँलाई फ्रेस कन्डिसनमा आएको छ। र अब हामीसँग अर्को छ, हामीसँग RM5 V1 र V1S छ। यो चाहिँ तपाईँको V2 पछिको V1 हो। यो बिचमा चाहिँ तपाईँको V2 band भइसकेको थियो, अनि पछि फेरि तपाईँको सिटिङको पोजिसनले गर्दाखेरि चाहिँ V1S फेरि कन्टिन्यू भएको थियो। त्यसो तपाईँको लागि यो बिक्रीमा आएको छ 79 लटको हो। यसको मूल्य चाहिँ हजुरलाई मात्र 1,25,000मा आउँछ है त। यो चाहिँ 1,25,000मा तपाईँको एकदम फ्रेस छ, यो पनि एकचोटि आएर चेक गर्न सक्नुहुन्छ।
र अर्को छ 47 लटको छ यो चाहिँ 2010-11 मोडलको हो र कन्डिसन एकदम फाइनै छ, यो पनि त्यस्तो नराम्रो त छैन, तर मूल्य चाहिँ हजुरलाई सस्तोमा है त। यसको मूल्य चाहिँ हजुरलाई मात्र 85,000मा आउँछ है, 1 लाख पर्दैन यसको लागि चाहिँ, मात्र 85,000 लिएर आए पनि यो बाइक पनि तपाईँले आफ्नो बनाउनु पाएँ है। अब V1 V2 त हेर्नुभयो अहिले तपाईँले, V3 चाहिँ तपाईँको लागि आइसकेको छ 101 लटको, यो चाहिँ 2018को अन्तिमको है त। टायर वाइजहरू अपोलो एसनको हालिदिएको छु भने अगाडिको टायर चाहिँ हामी फेरेर दिन्छु, पछाडिको चाहिँ ब्रान्ड न्यू टायर हालिदिएको छ। बडी पनि तपाईँको एकदम राम्रो, कुनै पनि टुटेको फुटेको छैन, आवाजहरू सिल प्याक इन्जिन छ भने यसको कन्डिसन पनि राम्रै छ। यसको मूल्य पनि हजुरहरूलाई एकदम मिलाएर भन्नुपर्दाखेरि चाहिँ फिक्स प्राइस भनिदिन्छु म, लानु तपाईँलाई मात्र ल 2,20,000मा आयो ल, 2,20,000मा तपाईँले R15 V3 पनि चढ्न पायो है त। र अब 1 लाखभन्दा मुनिको चाहिँ स्पोर्ट्स बाइक आउँदैन तपाईँकोमा भन्नेहरूको चाहिँ धेरै चासो थियो, त्यसैले तपाईँको लागि 1 लाखभन्दा मुनि चाहिँ तपाईँले सुजुकी जिक्सर SF है, यो चाहिँ GSR 600को लुक्समा छ भने अब हेर्दाखेरि तपाईँको ढक्क लगाएर बबालै बाइक चढे जस्तो लुक्स आउने यो बाइक चाहिँ तपाईँलाई आउँछ मात्र 79,000मा ल, 79,000मा 71 लटको सुजुकी जिक्सर पनि तपाईँले चलाउन सक्नुहुन्छ। कन्डिसन एकदम राम्रै छ, कन्डिसन लुक्स राम्रै छ। टायर वाइजहरू हामी फेर्नुपर्ने दुइटै टायर फेरेर दिन्छौँ भने बडीमा कुनै अलिअलि स्क्र्याचहरू त भइहाल्छ सेकेन्ड ह्यान्डमा, तर यो त्यति साह्रो स्क्र्याच त छैन, आएर तपाईँले लान सक्नुहुन्छ है त। अब हामीसँग एएसको 150 छ है, हामीसँग 200 पनि छ, तर यो चाहिँ 150 सिरिजमा हो, 71 लट 2016को 15को अन्तिम अन्तिम। यसको मूल्य चाहिँ तपाईँलाई मात्र 75,000मा आयो त, 75,000मा तपाईँले यो बाइक पनि चलाउन सक्नुहुन्छ है। र अर्को आयो हामीसँग डिस्कभर छ, यो 2016को लास्ट लास्टै हो। यसको मूल्य चाहिँ हजुरलाई मात्र यो 90,000मा आउँछ। सस्तोमा डिस्कभर आयो, हाई लटको चढ्ने भए चाहिँ यो डिस्कभर पनि तपाईँलाई आउँछ मात्र यो 90,000मा चल्छ ल। अब हामीसँग यो 2014को 66 लटको होन्डा टिगर छ। अब यस्तै यस्तै बाइकहरू चाहियो भने धेरैजना कमेन्ट आएको थियो, त्यसैले हामी तपाईँलाई माइलेज दिने बाइकहरू लिएर आएको छु। यो बाइकको लागि चाहिँ माइलेजको कुरा गर्नुहुन्छ भने 45-50 आँखा चिम्लेर दिन्छ यसले होइन, पठाउ इन्ड्राइभरको लागि बेस्ट पनि हुन्छ। अब यसको मूल्य तपाईँलाई मैले मात्र दिन सक्छु यो 85,000मा आयो ल, 85,000मा। त्यस पनि अब आयो भने अलिअलि मिलाइदिन्छु आज आउने कस्टमरको लागि, मात्र 85,000मा आउँछ है त यसमा। र अर्को हामीसँग यस्तै माइलेज दिने खालको बाइकको कुरा गर्नुपर्दा चाहिँ SZR आएको छ, यो 61 लटको छ। यो पनि तपाईँको 2013 मोडलको हो भने कन्डिसन ठिकै छ, राम्रै छ, बडीहरू सबै ओरिजिनल लुक्समा हो। तपाईँलाई आउँछ मात्र यो 75,000 हो, त्यसमा 70,000मा आयो, 5,000 डिस्काउन्ट गरेर 70,000मा यो SZR पनि चलाउन सक्नुहुन्छ तपाईँले है। र अब हामीसँग यो डट बाइकमा चाहिँ हामीसँग 3-4वटा छ, 2-3वटा बनाउनु पनि दिएको छु, अब ग्यारेजमै छ अहिले हामीसँग चाहिँ एभाइलेबलमा दुईवटा छ है। यो तपाईँले यो क्रस फायरको ट्र्याकर हो, यो चाहिँ सेमी डट भन्छ यसलाई होइन। 129 लटको, यो चाहिँ तपाईँले 21 मोडलको मात्र आउँछ 1,75,000मा आयो ल। 1,75,000मा तपाईँले यो सेमी डट सिल प्याकेज यो चाहिँ सिङ्गल ओनर पनि हो होइन, बाहिरी आउटलुक जस्तो भयो भने कन्डिसन चाहिँ राम्रो नै छ यसको है। र अब हामीसँग अर्को सस्तोमा डट बाइक चढ्ने भए चाहिँ यो अन्डर 1 लाखमा है त, 79,000मा डट बाइक आउने 102 लटको, यो मोटरको स्पोर्ट 150 मात्र तपाईँले चलाउन सक्नुहुन्छ यो 79,000मा आयो ल। यसपालि तपाईँले 79,000मा ब्रान्ड न्यू टायर दुइटै हालिदिएको छु भने बडीमा न्यू ग्राफिक हालिदिएको छु। अब यतिको डट बाइक चाहिँ तपाईँले कुनै ठाउँमा गएर खोजेर पनि यो मूल्यमा डट बाइक चाहिँ आउँदैन ल, मात्रै 79,000मा ल है त। अब हामीसँग स्कुटी चाहिँ तपाईँ यहाँदेखि चाहिँ तिनवटा हो, तर हामीसँग चाहिँ स्कुटीहरू चाहिँ 20-22वटा स्कुटी छ। हाम्रो अर्को स्कुटी हब बाइक मान्डु स्कुटी हब पनि छ, त्यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने अहिले हामीसँग भएको 103 लटको यो हिरोको ड्यास छ है। यसको बनावटी पनि सबै ओरिजिनलै छ, कुनै पनि हामीले टेन्ट पेन्ट गरेर ल्याएको छैन, लुक्स वाइजहरू राम्रै छ। यसको मूल्य चाहिँ हजुरहरूलाई आउँछ मात्र यो 95,000मा आयो ल। 103 लटको ड्यास तपाईँहरूले मात्र 95,000मा यो चढ्न सक्नुहुन्छ है। र अब हामीसँग 69 लटको छ, यो चाहिँ लटको हजारमा 69 लटको 69,000मा आउँछ यो रेजेट भने है। लुक्स वाइज ठिकठाकै छ, त्यस्तो तपाईँलाई लो बजेटमा चाहिने भए चाहिँ यो बाइक स्कुटी चलाउन सक्नुहुन्छ। सिक्नको लागि होस् र अथवा वरिपर जानको लागि केही सामानहरू बोकबाक गर्नको लागि चाहिँ तपाईँको लागि एकदम पर्फेक्ट हुने यो स्कुटर तपाईँलाई आउँछ मात्र यो 69,000मा आयो ल। र अब यस्तै गरी हामीसँग लिड्स भन्ने स्कुटी छ, यो चाहिँ तपाईँको सुजुकीको हो। अब यसको रिसेल त कमै छ तपाईँहरूलाई, तर एकदम तपाईँलाई घटाएर दिन्छु म। अब यसको ठाउँमा डिओ भएको भए चाहिँ हामीले तपाईँलाई 1,40,000 1,45,000मा बेच्थ्यो भने यस सुजुकी लिड्स चाहिँ तपाईँलाई मात्र आउँछ यो 1,05,000मा ल, लटकै हजारमा आयो। 1,05,000मा तपाईँले सुजुकी लिड्स चढ्न सक्नुहुन्छ भने टायर वाइजहरू ठिकठाक छ, बडीहरू सबै राम्रै छ। अब यसको यति राम्रो स्कुटर तपाईँले मात्र 1,05,000मा आउँछ भने अब आउनु सक्नुहुन्छ। अब बाँकी हामीसँग सस्तो सस्तो बाइकहरू छ, 30-40 हजार बाइकहरू पनि देखाइदिउँ है त। र अब सस्तो सस्तो बाइक चढ्ने र एकदम खोजिएको बाइक चढ्ने भए चाहिँ बाइक मण्डली तपाईँहरूको लागि लिएर आएको छु, यो बाइक चढ्न सक्नुहुन्छ है सस्तोमा है। अब सस्तो बाइक चढ्ने भए चाहिँ मात्र यो 30,000मा चढ्छ ल। 20 लटको बाइक 30,000मा आयो। यो तपाईँको 91 लटको 70,000मा आउँछ, यो पनि बनाएर आउँछ। यो तपाईँलाई 30,000मा आउँछ, यो तपाईँलाई 40,000मा आउँछ। यो सबै बनाएर आउँछ बाइकहरू सबै बनाएर आउँछ। अहिले खासै टाइम नभएर बनाउन पाएको छैन, तपाईँ एकदम मिलाएर आउँछ है त। र अब हामीसँग डोमिनरहरू छ, बेनेलीहरू छ, सबै बाइकहरू देखाइदिउँ है त।
र अब हामीसँग भएको चाहिँ यहाँ चाहिँ दुई चारवटा बाइकहरू अब तपाईँले चढ्ने खालको ठिक ठिकै टाइपको छ है। अब तपाईँको लागि अलिक मनपसन्द हुनसक्ला अथवा नहुन सक्ला होइन। अब हामीसँग एउटा छ 400 सिसीको डोमिनार छ, यो चाहिँ एबिएस ड्युअल च्यानल एबिएस एफआईमा भएको बाइक एकदम राम्रो छ, कन्डिसनमा भएको यो बाइक तपाईँले चढ्न सक्नुहुन्छ मात्र 1,95,000मा है त। 1,95,000मा तपाईँले यो डोमिनार चढ्न सक्नुहुन्छ भने 400 सिसीमा एकदम बवाल पावरफुल भएको बाइक है। अब अघि मैले कुरा गरेको थिएँ AS200 पनि छ हामीसँग भनेको यही चाहिँ हो ब्ल्याक कलरमा। हामीले चाहिँ यसको नाम चाहिँ ब्ल्याक हर्स दिएको छौँ होइन, किनकि यो बवालै कुद्छ, कन्डिसन पनि राम्रो र एडभेन्चर लुक्समा छ भने यसको मूल्य चाहिँ तपाईँलाई मात्र आउँछ यो 98,000मा है त। यो साइडहरू सबै चेन्ज भएर आउँछ, बडी स्क्र्याचहरू सब हटेर आउँछ, मात्र यो तपाईँलाई आउँछ यो 98,000मा तपाईँले यो चढ्न सक्नुहुन्छ है। र अब हामीसँग यो एउटा छ बेनेली छ 82 लोड 2017कै हो यो पनि होइन, कन्डिसनमा राम्रै छ है, लुक्स वाइज पनि एकदम दामी नै भएको। अब यो चाहिँ तपाईँले सस्तो, तपाईँले नसोचेको प्राइसमा चल्छ है त। फिक्स प्राइस भनिदिन्छु म 1,40,000 लिएर आउनुहोस्, यो लगेर जानुहोस् ल। बेनेली एकदम 1,40,000मा आउँछ, एकदम राम्रो छ, टायर वाइजहरू ठिकठाकै छ भने कन्डिसन पनि राम्रै छ। अब तपाईँले चढ्ने भए चाहिँ मात्र 1,40,000मा यो बेनेली 250 तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। र अब हामीसँग यहाँ देख्न सक्नुहुन्छ एउटा एभेन्जर छ, क्रुजर मोटरको लागि चाहिने भए चाहिँ यो बाइक पनि राम्रो हुन्छ है। यो चाहिँ लग्जरियसमा पर्ने बाइक हो होइन। तपाईँ लङ टुर अब दसैँमा यसमा फ्यामिली चढ्ने भए चाहिँ यसले चाहिँ 4जनासम्म पनि अटाउँछ है। अब हुन त बाइकमा 2जना चढ्न मिल्ने हो, 4जना चढ्न त नमिल्ने हो, तर मतलब भन्नु खोजेको चाहिँ बुढाबुढी प्लस बच्चा 2जना राखेर पनि हिँड्न सकिन्छ, ट्राभल गर्न सकिन्छ होइन। यसको लागि चाहिँ तपाईँले आउनु सक्नुहुन्छ बाइक मान्नुमा। मूल्य तपाईँलाई मात्र 95,000मा है त। 220 सिसीको 2013 मोडलको मात्र तपाईँले यो 95,000 95,000मा तपाईँले यो आफ्नो पाउन सक्नुहुन्छ। अब आउनु सक्नुहुन्छ बाइक मान्नुमा त भएको बाइकहरू मैले तपाईँले देखाइदिइहालेँ। अब हामीसँग स्कुटीहरू पनि छ, स्कुटी चाहिँ हामी नेक्स्ट भिडियोमा देखाइदिनेछौँ भने। अब बाइकहरू के कस्तो लाग्यो होला, प्राइसहरू के कस्तो लाग्यो होला कमेन्ट गर्नु सक्नुहुन्छ र आउनुहोस्, भिजिट गर्नुहोस्। तपाईँलाई त्यसमा मिल्ने प्राइसहरू हामी एकदम मिलाएर दिनेछौँ भने हाम्रो कपिल हाम्रो यो च्यानललाई पनि सबैजना माया गर्नु होला, सबैजना सब्सक्राइब गरिदिनु होला र उहाँलाई पनि अटोमोबाइलमा एकदम अगाडि बढाइदिनु भनेर म आग्रह गर्न चाहन्छु भने। र आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते अनि जय नेपाल।